नमस्ते सबैजनालाई। आज पनि हामीले क्लास 12 को accountancy issue of share other than cash, जसबाट चाहिँ हामीलाई 3 or 4 मार्क्सको क्वेसन आएको हुन्छ, त्यसको कन्सेप्ट प्लस एउटा सोल्युसन गरेर हजुरहरूलाई देखाउनेछु। So issue of share other than cash भनेको चाहिँ के हो भन्दाखेरि, जब एउटा कम्पनीलाई आफ्नो पैसा बढाउनु मन छ, आफ्नो क्यापिटल बढाउनु मन छ, उनीहरूले के गर्छ भन्दाखेरि सेयर इस्यु गर्छ, एउटा क्यासको लागि, अर्को अदर देन क्यासको लागि। भनेको मतलब यदि एउटा सानो कम्पनीको एसेट्स र लायबिलिटिज जति सबै किनेर त्यसको बदलामा उसलाई सेयर दिन्छ भने त्यसलाई के भनिन्छ? Issue of share other than cash है। क्यास कलेक्ट गर्दैन, उसले के गर्छ? एसेट्स र लायबिलिटिज टेक ओभर गर्छ है। अब यसको फर्मेट कस्तो हुन्छ भन्दाखेरि जर्नल इन्ट्रिज यहाँ हेर्नुहोस्, SN particulars LF debit rupees credit rupees है। अब पहिले सुरुमा के हुन्छ, एसेट्स जतिलाई डेबिटमा लेखिदिनुहोस्। एसेट्स जति जे जे छ सबैलाई डेबिटमा लेखिदिनुहोस्। Example furniture account debit, cash machinery account debit, debtors account debit. यसरी हामीले एसेट्स जति सबैलाई केमा लेखिदिनुपर्छ? डेबिट साइडमा लेखिदिनु पर्छ। यसरी लेखिदिइसकेपछि एउटा ग्याप छोड्नुहोस्। किन छोड्नुहोस् भन्दाखेरि अहिले डेबिटमा पैसा पुगेन भने हामीले यहाँ पैसा थप्नुपर्छ, त्यही भएर है। अर्को अब टु अब लायबिलिटिज जति लेखिदिनुहोस्, outstanding account to loan etc। अनि टु, अब एउटा कुरा कहिले पनि नछुटाउनुहोस्, भेन्डर। भेन्डर भनेको के हो भन्दाखेरि जब कम्पनी किनेको हुन्छ, उसको एसेट्स र लायबिलिटिज किनेको हुन्छ, उसलाई के हुन्छ भन्दाखेरि म त तेरो अफिसहरू यतिमा किन्नेछु भनेको हुन्छ। जतिमा किन्छु भनेको छ त्यो अमाउन्ट चाहिँ हामी भेन्डरमा राख्छौँ। यसरी एसेट्स र लायबिलिटिज लेखिसकेपछि एउटा ग्याप छोडिदिनुहोस् है। अब यहाँ हेर्नुहोस्, यो दुइटाको ब्यालेन्स भयो भने एकदमै राम्रो, ब्यालेन्स भएन भने यदि डेबिटमा पैसा थप्नु पर्यो भने गुडविल अकाउन्ट, यदि क्रेडिटमा पैसा थप्नु पर्यो भने क्यापिटल रिजर्भ। डेबिटमा पैसा थप्नु पर्यो भने के भनेर थप्ने रे? गुडविल भनेर थप्ने। क्रेडिटमा पैसा थप्नु पर्यो भने के भनेर थप्ने? क्यापिटल रिजर्भ भनेर थप्ने। यत्तिकै हो। यसरी एसेट्सलाई डेबिट साइडमा लेखिदिने, लायबिलिटिजलाई क्रेडिट साइडमा लेखिदिने। यहाँ एउटा भेन्डर यो कहिले पनि नछुटाउने है। कतिमा कम्पनी किन्ने जुन एग्रिमेन्ट भएको छ त्यो चाहिँ हामी भेन्डर अकाउन्टमा लेख्छौँ है। अनि डेबिटमा पैसा थप्नु पर्यो गुडविल अकाउन्ट, क्रेडिटमा पैसा थप्नु पर्यो क्यापिटल रिजर्भ है। अब यसको नारेसन लेखिदिने, bill take over of assets and liabilities. यसरी हामीले के गरिदिने? नारेसन लेखिदिने। यो 1 नम्बरको जर्नल इन्ट्रिज। अब 2 नम्बरको जर्नल इन्ट्रिज के हुन्छ भन्दाखेरि त्यो भेन्डर अकाउन्टलाई के दिनुपर्छ? सेयर दिनुपर्छ है। त्यो भेन्डरलाई के दिनुहुन्छ? के दिनुपर्छ? सेयर दिनुपर्छ। भनेपछि के हुने भयो? Vendor account debit, यदि त्यो सेयर डिस्काउन्टमा उसलाई दिएको भए के हुन्थ्यो? डिस्काउन्ट अकाउन्ट डेबिट हुन्थ्यो टु सेयर क्यापिटल अकाउन्ट है। अनि यदि प्रिमियममा दिएको भए के हुन्थ्यो? टु सेयर प्रिमियम अकाउन्ट है। यसरी हामीले के लेखिदिनुपर्छ? भेन्डर अकाउन्टलाई सेयर दिएको पनि जर्नल इन्ट्रिज बनाउनु पर्छ है। सक्यो, यति नै मात्र है। Being take over company by issuing share भनेर लेखिदिनुहोस्, हाम्रो सकिन्छ है। यहाँ हेर्नुहोस् त, अब के गर्ने? एसेट्स जतिलाई डेबिट साइडमा लेखिदिने र एउटा लाइन छोडिदिने, अनि लायबिलिटिजहरू लेख्ने र एउटा लाइन छोडिदिने। यहाँ भेन्डर कहिले पनि नछुटाउने। अनि ब्यालेन्स हेर्ने, ब्यालेन्स गरेर हेर्ने, ब्यालेन्स भएन, कता पैसा पुगेन? डेबिटमा पैसा पुगेन, गुडविल अकाउन्ट भनेर राखिदिनुहोस्। क्रेडिटमा पैसा पुगेन, क्यापिटल रिजर्भ भनेर राखिदिनुहोस् है। अनि अब उसलाई सेयर दिएको पनि देखाउनु पर्यो, त्यही भएर भेन्डर अकाउन्ट डेबिट। अब यदि सेयर डिस्काउन्टमा इस्यु गरेको छ, डिस्काउन्ट अकाउन्ट डेबिट। यदि सेयर प्रिमियममा गरेको छ, टु सेयर प्रिमियम भनेर हामीले क्रेडिटमा लेखिदिने। यति गर्नुभयो भने तपाईँको issue of share other than cash सकिन्छ है। 2073को क्वेसन हेर्नुहोस् त, के भनेको छ? S Company Limited acquired the following assets and liabilities at an agreed price of rupees 5,50,000। भनेपछि 5,50,000मा उसको सबै एसेट्स र लायबिलिटिजहरू किनिदिने भएछ है। अनि मेसिनरी हामीलाई दिएको छ 3 लाख, डेप्टर्स हामीलाई दिएको छ 1 लाख, क्रेडिटर्स हामीलाई दिएको छ 50,000 र इन्भेन्ट्री हामीलाई कति दिएको छ? 1,50,000। The company paid the agreed price by issuing shares of rupees 100 each at premium of 10%. Required entries of purchase of business भनेको छ है। अब यहाँ हेर्नुहोस् त, जर्नल इन्ट्रिज। जर्नल इन्ट्रिज के के हुन्छ? SN particular, LF, debit, credit है। अब हेर्नुहोस्, पहिलो सुरुमा एसेट्स जतिलाई कहाँ लेख्ने? डेप्टर्समा, डेबिटमा लेख्ने है। एसेट्स जति, एसेट्स कुन कुन हो? मेसिनरी एसेट्स हो कि लायबिलिटिज हो? एसेट्स। एसेट्सलाई लेखिदिनुहोस्, मेसिनरी अकाउन्ट डेबिट। कति छ हेर्नुहोस् त, 3 लाख, 3 लाख लेखिदिनुहोस्। अर्को एसेट्स कति छ? डेप्टर्स। डेप्टर्स पनि एसेट्स हो कि होइन? डेप्टर्स अकाउन्ट डेबिट। कति छ डेप्टर्स? 1 लाख। एसेट्स डेबिटमा लेखिदिनुहोस्। अर्को के छ? क्रेडिटर्स। क्रेडिटर्स के हो? लायबिलिटिज हो। इन्भेन्ट्री के हो? एसेट्स। इन्भेन्ट्री अकाउन्ट डेबिट। कति छ इन्भेन्ट्री हेर्नुहोस् त, 1,50,000। अब एक लाइन छोडिदिनुहोस्, एक लाइन छोडिदिनुहोस्। अब लायबिलिटिजहरू लेख्न थाल्नुहोस्। लायबिलिटिज के मात्र छ यहाँ? Creditor, to creditors account. Creditors कति छ? 50,000 है। अब हेर्नुहोस् त, हामीले सबै पोस्ट गरी गरेन। अब एउटा नछुटाउनु पर्ने कुरा भनेको के हो? To vendor account. त्यो कम्पनी कतिमा किन्ने एग्रिमेन्ट भएको छ? 5,50,000, 5,50,000। ल हेर्नुहोस् त, डेबिट र क्रेडिट इक्वल भयो कि भएन? यहाँ हेर्नुहोस्, यहाँ कति भयो? 6 लाख भयो। यहाँ कति भयो? 5,50,000 भयो। कता पैसा थप्नु पर्यो? डेबिटमा पैसा थप्नु पर्यो। डेबिटमा पैसा थप्नु पर्यो भने हामीले के भनेर थप्ने? Goodwill account, account डेबिट। कति पैसा थप्नु पर्यो? 50,000। ए हेर्नुहोस् त, अब डेबिट र क्रेडिट इक्वल आयो कि आएन? अब यसको न्यारेसन लेखिदिनुहोस्, being take over of assets and liabilities है। यसरी यसलाई के गरिदिनुहोस्? क्लोज गरिदिनुहोस्। अब 2 नम्बरको जर्नल इन्ट्रिज यहाँ हेर्नुहोस् है, मैले अघि भनिसकेको छु, डेबिटमा पैसा थप्नु पर्यो गुडविल अकाउन्ट भनेर थपिदिनुहोस्, क्रेडिटमा पैसा थप्नु पर्यो भने के भनेर लेखिदिने? क्यापिटल रिजर्भ है। अब यहाँ के हुन्छ? भेन्डर अकाउन्ट, अकाउन्ट डेबिट। यो प्रिमियममा इस्यु गर्यो कि डिस्काउन्टमा? प्रिमियममा भनेपछि प्रिमियम के हुन्छ? क्रेडिट हुन्छ। To share capital account, to share account. यहाँ हेर्नुहोस् है, अब प्रिमियम कति छ वर्किङ नोटमा देखाउनुपर्छ है, वर्किङ नोट है। ल, प्राय एउटा सेयरको प्राइस कति छ? प्राइस अफ सेयर 100 हो कि होइन? प्रिमियम हेर्नुहोस् त, प्रिमियम कति छ? प्रिमियम कति छ? 10। भनेपछि एउटा सेयरको प्राइस उसले टोटल कति तिर्छ? 110 तिर्नु पऱ्यो कि परेन? एउटा सेयरको प्राइस उसले कति तिर्नुपर्छ? भेन्डरले 110 तिर्नुपर्छ। नम्बर अफ सेयर कति हुने रहेछ अब? Number of share equals to जति पैसा तिर्नु भनेको छ 5,50,000 डिभाइडेड बाई एउटा सेयरको प्राइस कति हो? 10। भनेपछि 0 0 क्यान्सल, 5,000। कति हुने रहेछ? कतिवटा नम्बर अफ सेयर इस्यु गरेको रहेछ उसलाई? 5,000। भनेपछि अब यहाँ कति भयो? भेन्डरमा त 5,50,000 भयो। अब यहाँ कति भयो क्यापिटलमा? ए 5,000 इन्टु 100 कति भयो? 5 लाख है। अनि यहाँ प्रिमियममा कति हुन्छ? 5,000 इन्टु 10 रुपियाँ हो कि होइन प्रिमियम? भनेपछि कति भयो? 50,000। यसरी है, बुझिन्छ? नम्बर अफ सेयर चाहिँ निकाल्नुपर्छ है। नम्बर अफ सेयर मैले कसरी निकालेको? भेन्डरलाई दिनुपर्ने अमाउन्ट डिभाइडेड बाई एउटा सेयरको कति। यदि डिस्काउन्ट भएको भए के गर्नु पर्थ्यो? माइनस गर्नु पर्थ्यो है। यहाँ 100 माइनस 10 90 हुन्थ्यो, अनि यहाँ 90ले डिभाइड गर्नु पर्थ्यो है। यति नै डिफरेन्स हो। अब यहाँ यसको न्यारेसन लेखिदिनुहोस्, being take over company by issuing share at rupees 110 भनेर लेखिदिनुहोस् है। अथवा के पनि लेख्न सक्नुहुन्छ, being take over of company by issuing 5,000 share at rupees 110 भनेर लेख्न पनि सकिन्छ है।